गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संगठन विस्तार अभियान अन्तर्गत मङ्पु–लाब्दा समष्टिबाट श्री अल्बर्ट तामाङको अगुवाईमा 35 घर परिवार विभिन्न दल त्याग्दै गोरामुमोमा सामेल भएका छन्। दार्जिलिङ स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा जीएनडब्लुओकी केन्द्रीय अध्यक्ष मणिकला तामाङ तथा केन्द्रीय समिति सदस्य एनबी प्रधानले नवप्रवेशीहरूलाई खदा लगाएर स्वागत गरे। कार्यक्रममा पार्टी नेताहरूले गोरामुमोप्रति जनविश्वास बढ्दै गएको दावी गरेका छन्।
विशेष विगत विधानसभा चुनावलाई लिएर जुन जोस र उत्साह थियो हाम्रा गोर्खा जातिमाझ है, र जुन प्रकारले गठबन्धन दल एनडिए एलायन्स भाजपा सरकारले बङ्गालमा सरकार बनाउनमा सफल बन्यो, साथसाथै गोर्खा जाति मूल आदिवासी जाति बसोबासो गरेको जग्गामा जुन प्रकारले 5जना विधायक गोर्खा विधायक दिनमा हामी सक्षम बन्यौँ, त्यसको निम्ति सम्पूर्ण गोर्खे जाति साथसाथै अन्य अल्पसङ्ख्यक जातिहरू जो आज आएर यस पहाडमा बसोबासो गर्नुहुन्छ, यो सबैको एउटा देनले गर्दाखेरि आज हामीले सरकार समक्ष वर्तमान भनौँ अथवा हिजोको दिनसम्म जुन एउटा व्यवस्था पहाडमा थियो, जुन प्रकारले त्यस ताकका बङ्गाल सरकारले दमन नीति गोर्खा समुदायमाथि चलाइरहेको थियो, यो पहाडमाथि चलाइरहेको थियो, यो त्यसको विरुद्धको परिणाम हो। र हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बारम्बार भन्दै आएको कुरा हो कि यो चुनाव गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जिताएको होइन, यो चुनाव भारतीय जनता पार्टीले जिताएको होइन। यो 5 थुम्कामा यो चुनाव ती जनताहरूले जिताएको हो जो आज आएर खुसी छन्, तर हिजोको दिनसम्म यो जिटिए जस्तो व्यवस्थासँग खुसी थिएनन्। जुन प्रकारको थिचोमिचो हिजोको सरकारको थियो त्यो प्रति खुसी थिएनन् र त्यसैको फलस्वरूप आज आएर जुन प्रकारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन गर्ने क्रम थियो, त्यसैमा आज आएर मङ्पु–लाब्दा समष्टिबाट विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले आज आएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन गरेका छन्। हाम्रा केन्द्रीय समितिका सदस्य साथसाथै प्रवक्ता वाइ लामाज्यू, भूतपूर्व काउन्सिलर, साथै केन्द्रीय समिति सदस्य एमबी प्रधान सरज्यू अनि साथसाथै हाम्रा नारी जिएनडब्लुओका सङ्गठनका केन्द्रीय अध्यक्षका मणिकला आन्टीज्यू, उहाँहरूको बाहुलीबाट खदा अर्पण गरेर उहाँहरूले आजदेखिको यो जेएनएलएफ पार्टीमा सदस्यता लिनुभएको छ र यो एउटा खुसीको कुरा हो। हामी कसैलाई करकाप लगाउँदैनौँ कि जेएनएलएफ पार्टीमा आउनुपर्छ भनेर, किनभने वर्तमान जुन यो टेक्नोलोजीको जमाना छ, जहाँ हात हातमा फोन छ होइन, अहिलेको भाइ बहिनीहरू यसलाई सदुपयोग गर्नु सक्नुपर्छ। आजको दिनमा गुगलले हामी भन्छौँ हातमा संसार छ, हातमा संसार छ त त्यो संसारलाई निहाल्नु सक्ने क्षमता राख्नुपर्छ भाइ बहिनीहरूले पनि। र हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विगतमा आप्पा सुभाष घिसिङज्यूले आज आएर आजका अध्यक्ष श्री मन घिसिङज्यूले जुन प्रकारले यो समाजलाई, यो जातिलाई, यो माटोको निम्ति जुन प्रकारले हामीलाई दोहोऱ्याएर रहनु हुँदैछ, यो कुरा स्पष्ट छ। यो कुरा हामीले बताइरहनु पर्ने कुरा होइन। विगतमा हाम्रा भारतका गृहमन्त्रीज्यूले पनि दुई खेप जुन प्रकारले सम्बोधन गर्नुभयो त्यतिमा स्पष्ट छ र हामीले धेरै कुरा भनिरहनु मिल्दैन यो सामाजिक सञ्जाल मार्फत। भोलिको दिनमा जुन प्रकारले भारतको गृहमन्त्रीले एउटा प्रमिसेसहरू गर्नुभएको छ, हामी आशा गर्छौँ यो 6 महिनाभित्रमा यो प्रमिसेसहरू फुलफिल हुन्छ, आप्पा सुभाष घिसिङज्यूले न्याय पाउनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र साथसाथै आज हामीले कतिपय कारणवश हामीले थोरै मात्रामा मात्रै विभिन्न क्षेत्रका व्यक्तिहरू, मङ्पु–लाब्दा समष्टि अन्तर्गत विभिन्न क्षेत्रका व्यक्तिहरू अझै पनि हामीसँग टचमा हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामी पनि अब सिद्धान्तमा हिँड्छौँ, हामी पनि माटोको लागि लडेर आएको व्यक्तिहरू हो भन्नुहुन्छ। हो, उहाँहरू पनि माटोको लागि लडेर आउनुभएको व्यक्तिहरू हो। हामी उहाँहरूलाई आउँदो दिनमा हामीले उहाँहरूलाई स्वागत जनाइसकेको हो।
उहाँहरू अलरेडी हाम्रो मन मस्तिष्कमा बसिसक्नु भएको छ। हामी उहाँहरूसँग मिलेर आउने लडाइँ लड्ने पक्षमै छौँ। उहाँहरूको साथ बिना हामी यो लडाइँ हामी जुन चरम सीमामा पुगेको छौँ यसलाई फतेह गर्नु उहाँहरूको जरुरत छ। तर आज कतिपय कारणले गर्दाखेरि हामीले उहाँहरूलाई आजको यो कार्यक्रममा संलग्न गराउन सकेनौँ। त्यसको निम्ति उहाँहरूलाई म यो सामाजिक सञ्जाल मार्फत हजुरहरूलाई माफी माग्दछु। र आउँदो दिनमा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङज्यू कतिपय काम लिएर अब यो हामीले भन्नु पनि के उसो होइन, अब हाम्रो अध्यक्ष महोदयज्यूले त्यसरी भन्नुहुन्न कतिवटा कुरा। अब यहाँ कतिजनाले त अब व्यक्तिगत रिसहरू पोखाउने कार्यक्रमहरू चल्दैछ, तर यो समय एलायन्समा बसेर यो व्यक्तिगत रिस, आफ्नै जात भाइलाई, आफ्नै जातिलाई खेद्ने थुक्ने अहिलेको समय यो होइन। आजको दिनमा यो एलायन्स पार्टीमा जति पनि एउटा लिडर्सहरू हुनुहुन्छ होइन, हाम्रो काम हो, तपाईँहरूको काम हो। आजको दिनमा जुन एउटा प्रमिसेस लिएर हामीलाई जनताले जिताउनु भएको छ त्यो प्रमिसेस फुलफिल गर्नुपर्छ। हामीले काम गर्नुपर्ने कलकत्ता र दिल्ली हो। यहाँनिर हाम्रो दाजुभाइलाई, आफ्नै दाजुभाइलाई थुक्ने खेद्ने यो प्रथा अगावै बन्द गर्नुपर्छ। हामीले यो प्रथाहरू बन्द भएको हुनुपर्छ भन्दै म सम्पूर्ण सम्पूर्ण पहाडवासीलाई फेरि फेरि पनि तपाईँहरूलाई नमन गर्दै, जुन प्रकारले एउटा भरोसा र विश्वासले तपाईँहरूले यो जातिको उन्मुक्ति, यो माटोको उन्मुक्तिको निम्ति जुन प्रकारले चुनाव दिनुभएको छ, भोट दिनुभएको छ, त्यसको निम्ति फेरि फेरि हजुरहरूलाई धन्यवाद दिँदै आउँदो दिनमा फेरि फेरि तपाईँहरूको यो चरम सीमामा पुगेको यो लडाइँलाई चुस्त बनाउनुको निम्ति हजुरहरूको सहयोगको जरुरत पर्छ भन्दै तपाईँहरूको सहयोगको अपेक्षा राख्दै आजको दिन हजुरहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।